ल, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज पनि विशेष गरी नियमित कक्षामा उपस्थित भइसकेको छु। हामी यतिखेर सङ्घीय प्रास प्लस मधेस प्रास प्लस कोशी प्रासको संयुक्त रूपमा सञ्चालन भइरहेको लेखनशील विकास कक्षामा उपस्थित भइसकेका छौँ। र तपाईँहरूले यतिखेर अहिले मलाई मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत र त्यसै गरी कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। हामी प्रासको लेखनशील विकासको कक्षामा छौँ है। र फेसबुक मार्फत लाइभ हेर्ने सबै साथीहरूले यो भिडियोलाई आफू आफन्त विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले पनि धेरै साथीहरू समक्ष यो भिडियो पुग्नेछ है। त्यस साथीले सबैजनाले सेयर गरिदिनुहोस् है त। ल, अब म तपाईँलाई आज उत्तर लेख्ने तरिका सिकाउँछु केही है, केही उत्तर लेख्ने तरिकाहरू सिकाउँछु। यसले तपाईँलाई आगामी इक्जाममा केही सहज पक्कै पक्कै गर्नेछ है। अब एउटा क्वेसन हामीले यहाँ लेखौँ यहाँनिर है, एउटा क्वेसन लेखौँ, लेखेको देखिन्छ नि यहाँ। ल, यहाँ प्रश्न लेखेँ मैले यहाँनिर है, प्रश्न लेखेँ, हेर्नुहोस् त। अब सामाजिक मागमा आधारित उपागमबाट शिक्षा योजना बनाउँदा, शिक्षा योजना बनाउँदा शिक्षा योजना बनाउँदा के कस्ता, शिक्षा योजना बनाउँदा के कस्ता पक्षहरूमा ध्यान दिनुपर्दछ लेख्नुहोस्, लेख्नुहोस् भन्दै 5 पूर्णाङ्कको क्वेसन सोध्यो तपाईँहरूले एक्जाममा। हेर्नुहोस् त, 5 पूर्णाङ्कको क्वेसन सोध्यो है। अब हामीले यसको उत्तर कसरी लेख्ने त, हेर्नुहोस् त। ल, अब यसको उत्तर स्टार्टिङ गर्नु त पहिला हामीले सबभन्दा पहिला हामीले कसरी लेख्ने हेर्नुहोस् त। पहिला यो क्वेसन नम्बर मानौँ 1 हो भने हामीले इक्जाममा चाहिँ क्वेसन सार्नु पर्दैन है साथी, सुन्नु भएको छ नि, रियल इक्जाममा चाहिँ क्वेसन सार्नु पर्दैन है। के लेख्ने त यहाँ सुरुमा चाहिँ यो साइडमा यस्तो डबल एरो दिने, डबल एरो दिने, त्यसपछि प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने, यसरी प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने है, 1 को उत्तर भनेर लेख्ने, कुरो बुझ्नुहुन्छ नि। ल, त्यसपछि हामी के लेख्ने यहाँ, विषय सन्दर्भ भनेर जे लेखे पनि हुन्छ, एक लाइन लेख्ने हो, जे लेखे पनि एक लाइन लेख्ने हो साथी। विषय सन्दर्भ भनेर यस्तो एरो दिनुहोस् है, यस्तो डबल एरो दिनुहोस् है, यस्तो डबल एरो दिनुहोस्। त्यसपछि एउटा के पोइन्ट लेख्नु पर्यो हेर्नुहोस् त, सामाजिक मागमा आधारित उपागमबाट शिक्षा योजना बनाउँदा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेको छ नि। यसको मतलब यो सामाजिक मागलाई अलिक बढी फोकस गर्नु पर्यो क्या। अब हामीले यो मागलाई फोकस गरेर के पोइन्ट लेख्नु पर्यो हेर्नुहोस् त, हेर्नुहोस् त। अब के गर्नु पर्यो भने हेर्नुहोस् त, सामाजिक मागको सम्बोधन गरी निर्माण गर्नुपर्ने, यति कुरा लेख्नुहोस्, यति कुरा लेख्नुहोस् यहाँनिर, यति कुरा लेख्नुहोस् है। यसको मतलब सेन्टरमा होस्, ट्याक्क कपीको सेन्टर पोइन्टमा होस्, सामाजिक मागको सम्बोधन गरी निर्माण गर्नुपर्ने भनेर लेख्नु पर्यो। के शैक्षिक योजना कि साथी, हेर्नुहोस् त, शिक्षा योजना सामाजिक उपागममा, सामाजिक मागमा आधारित उपागमबाट शिक्षा योजना बनाउँदाखेरि सामाजिक मागलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा यसले छोटोमा धेरै कुरा बोक्छ है। हेर्नुहोस् त, ल अब हामीले यसको एक पोइन्ट लेखौँ है, एक पोइन्ट लेखौँ यसमा। यसलाई थोरै माथि सार्ने है साथी, यति माथि सार्ने है। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, शैक्षिक योजना बनाउँदा, शैक्षिक योजना बनाउँदा सामाजिक माग हो अथवा चाहिँ आवश्यकता अनि सामाजिक संरचना, सामाजिक संरचना, सामाजिक संरचना तथा सामाजिक स्वीकार्यतालाई, सामाजिक स्वीकार्यतालाई ध्यान दिनुपर्दछ भन्ने मान्यता, ध्यान दिनुपर्दछ भन्ने मान्यता सामाजिक मागमा आधारित भन्ने मान्यता सामाजिक मागमा आधारित उपागमले राख्दछ। हेर्नुहोस् त, सामाजिक मागमा आधारित उपागमले राख्दछ। यति एक वाक्य लेख्ने यसरी साथी, कुरो बुझ्नुभयो नि, एक वाक्य यसरी लेख्ने। त्यसपछि अब यहाँनिर यस्तो एउटा हेडिङ दिनुहोस्, यसरी यसरी हेडिङ दिनुहोस्। हेर्नुहोस् त, अब ध्यान दिनुपर्ने कुराहरू भनेर लेख्नुहोस्। ध्यान दिनुपर्ने कुराहरू भनेर यसरी हेडिङ दिइहाल्नुहोस्, सर्ट फर्ममा दिइहाल्नुहोस्। त्यसपछि के कुरा ध्यान दिनुपर्छ त, के पोइन्टमा लेख्ने अब यहाँनिर बुझ्नुहुन्छ नि, के पोइन्टमा लेख्ने हेर्नुहोस् त। नम्बर एकमा चाहिँ सामाजिक माग, सामाजिक माग है। दुई नम्बरमा चाहिँ सामाजिक आवश्यकता, सामाजिक आवश्यकता है। तिन नम्बरमा चाहिँ अब सामाजिक संरचना, सामाजिक संरचना। चार नम्बरमा चाहिँ अब सामाजिक बनोट, सामाजिक बनोट। नम्बर पाँचमा चाहिँ समाज विकासको आवश्यकता, समाज विकासको आवश्यकता के छ है। अनि नम्बर छमा चाहिँ धर्म तथा संस्कृति, धर्म तथा संस्कृति अनुकूल शिक्षा बनाउनुपर्छ। कुरो बुझ्नुभयो नि, यसलाई ख्याल गर्दाखेरि यस्तो कुरा पनि थोरै ख्याल गरिदिनुहोस् है। त्यसपछि हामी सातौँ नम्बरमा छौँ सामाजिक स्वीकार्यता। हेर्नुहोस् त, सामाजिक स्वीकार्यता है, सामाजिक स्वीकार्यता। त्यसपछि आठौँ नम्बरमा जाउँ, भूगोल आ गया नि यहाँ, भौगोलिक अवस्था, त्यो समाजको भौगोलिक अवस्था कस्तो छ है। अनि समाजको साक्षरता स्थिति, साक्षरताको स्थिति है, समाजको साक्षरता स्थिति र त्यसमा प्रयोग भएको भाषा, त्यहाँका जातिहरू है, त्यहाँका चाहिँ अब सीमान्तकृत वर्ग, सीमान्तकृत वर्ग होइन, अथवा चाहिँ समुदायको शिक्षाको अवस्था, शिक्षाको अवस्था। ल यसो 10 पोइन्ट लेखौँ है। आदि आदि भनेर यसरी लेख्नुहोस्, आदि भनेर यसरी लेख्नुहोस् है। त्यसपछि अब एक लाइनमा निष्कर्ष लेख्ने, हेर्नुहोस् त, एक लाइनमा निष्कर्ष लेख्ने। निष्कर्ष लेख्ने क्रममा के गर्ने, यसरी यता हेडिङ दिएर यसरी हेर्नुहोस् है, यतापट्टि चाहिँ अब अबको बाटो भनेर लेख्ने, जहाँसुकै निष्कर्ष लेख्ने होइन, फरक फरक शब्द याद गर्ने, अबको बाटो भनेर लेख्नुहोस् है, अबको बाटो है। अब हेर्नुहोस् त, उल्लेखित पक्षहरूलाई ध्यान दिई शिक्षा योजना निर्माण गर्न सकेमा, शिक्षा योजना निर्माण गर्न सकेमा, शिक्षा योजना निर्माण गर्न सकेमा दिगो विकासको माध्यमबाट, दिगो विकासको माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सहयोग पुग्ने देखिन्छ भनेर एक वाक्यमा टक्क निष्कर्ष टुङ्गाइदिनुहोस्। एक वाक्यमा टक्क निष्कर्ष टुङ्गाइदिनुहोस् है त। ल, लेख्न सक्नुभयो? यो स्टाइल त हामीले उत्तर लेख्नु पऱ्यो साथी, अब बुझ्नुभयो नि, यो स्टाइलले हामीले उत्तर लेख्न सुरुवात गर्नु पर्यो। ल, कति भयो? झन्डै आधा पेजभन्दा अलि बढी भयो होइन? आधा पेजभन्दा अलि बढी भयो हो। कमेन्ट गर्नुहोस् त है, कमेन्ट गर्नुहोस् त कति भयो? ल, मिल्छ, सामाजिक मूल्य मान्यता राख्न मिल्छ कि नमिल्नु? मिलिहाल्छ नि। एक पेज तपाईँले यसलाई ठाडोमा लेख्नुभयो, हेर्नुहोस् त, यसलाई त्यो सर तलमा लेखेको यो एक पेज पुरा आउँछ न, तर यसरी डबलमा लेख्नु भएको छ भने लगभग आधा पेजभन्दा अलिक बढी हुनुपर्छ, आधा पेजभन्दा अलिक बढी हुनुपर्छ साथी है। र निष्कर्ष पढ्नु पनि एकपटक कस्तो लेखेको छु मैले, निष्कर्ष अलिक पोजिटिभ भाइब्स आउने खालको, अलिक दमदार दिनुपर्छ यस्तै टाइपको है। निष्कर्ष अलिक दमदार टाइपको दिनु पर्यो, यस्तै खालको। ल, मैले यहाँ कस्तो लेखाएको छु भने हेर्नुहोस् त, यदि शिक्षा योजनामा यस्ता 10वटा पक्षहरू समावेश गर्न सकियो भने, हेर्नुहोस् त, यस्ता 10वटा पक्षहरू समावेश गर्न सकियो भने है, हेर्नुहोस् त, गर्न सकियो भने दिगो विकासको माध्यमबाट, के का माध्यमबाट? दिगो विकासको माध्यमबाट, किनकि दिगो विकासको लक्ष्य नम्बर 4 ले समतामूलक शिक्षा भनेको छ, समावेशी शिक्षा भनेको छ, त्यो समावेशी शिक्षामा यस्ता कुराहरू समेट्नुपर्छ र त्यसका माध्यमबाट हेर्नुहोस् त, के अरे समृद्ध नेपाल है, समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ नि नेपालले पुरा गर्ने, त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि सहयोग पुग्छ। यो पुरा हुन्छ भन्ने होइन, किनकि शिक्षाको माध्यमबाट मात्र समृद्ध नेपाल सुखी नेपाली पुरा गर्न सकिन्छ भन्ने होइन, अरू पनि एजेन्डाहरू छन्, अरू पनि माध्यमहरू छन्। यो शिक्षा एउटा माध्यम हो कि पुरा गर्न सहयोग पुर्याउँछ, अहिले पुरा गराउँछ भन्ने होइन, त्यो पुरा गर्नका लागि सहयोग पुर्याउँछ भन्ने टाइपको तपाईँले टाइपको निष्कर्ष लिनुभयो भने प्लस पोइन्ट राम्रै हुन्छ साथी है, प्लस पोइन्ट राम्रै हुन्छ भन्ने कुरा ख्याल गर्नु। अब हामी अर्को क्वेसनतिर जाउँ है त। ल, यस्तै तपाईँ लेख्ने प्र्याक्टिस गर्नुहोस् है यही स्टाइलबाट।
यही स्टाइलबाट तपाईँहरू पनि लेख्ने प्र्याक्टिस गर्नु होला। आधी पेज भए पुग्छ, यहाँभन्दा बढी धेरै लेखेर नआउने भने साथी, थोरै कुरा च्याट्ट मिलाएर यसरी लेख्नुहोस्, भइहाल्छ है। ल, अब यस्तै टाइपको क्वेसन अरू चारवटा उपागम छ नि, त्यो उपागमको बारेमा हेरौँ है आज। अर्को के छ? जनशक्ति योजना उपागम छ क्यारे, होइन? ल, अर्को क्वेसन, जनशक्ति योजना उपागम भनेको के हो? जनशक्ति योजना उपागम भनेको के हो? के हो? यसका आधारमा शिक्षा योजना निर्माण गर्दा, शिक्षा योजना निर्माण गर्दा, यसका आधारमा शिक्षा योजना निर्माण गर्दा कुन कुन पक्षमा जोड दिनुपर्दछ, जोड दिनुपर्दछ लेख्नुहोस्। लेखे गर्ने 2 + 3 दिने है, 2 + 3 दिने छ, कति दिने? 2 + 3 दिने। अब यसलाई पनि हामी कसरी उत्तर लेख्ने हेर्नुहोस् त। सबभन्दा पहिला त यो प्रश्न नम्बर मानौँ 2 हो भने, 2 हो भने के के लेख्नु पर्यो सुरुमा? प्रश्न नम्बर 2 को उत्तर भन्नु पर्यो कि, प्रश्न नम्बर 2 को उत्तर भनेर लेख्नु पर्यो है। अब त्यसपछि यसमा मैले विषय प्रवेश लेख्नु पर्ने, किनकि यहाँ भनेको के हो भनेर डाइरेक्ट सोधेको छ है। जनशक्ति योजना उपागम भनेको के हो भनेर डाइरेक्ट सोधेको छ, त्यसरी के भनेको के हो भनेर लेख्नु परेन। के भन्नुभयो? क्वेसन यही त हो नि, क्वेसन हो नि त है। जनशक्ति योजना उपागम भनेको के हो, यसका आधारमा चाहिँ शिक्षा योजना निर्माण गर्दा कुन कुन पक्षमा ध्यान दिनुपर्दछ लेख्नुहोस् भन्ने क्वेसन हो। 2 + 3 को छ यसको भोल्युम है। क्वेसन त्यही हो सर, देखिरहेको छु नि क्वेसन। अलिक बढी लेख्दा टाइम नपुग्न सक्छ साथी, यदि टाइमभित्र लेख्न सक्नुहुन्छ भने ठिक छ, नत्र धेरै लेखेर नम्बर आउने होइन। सबै क्वेसन हल गर्न सक्नु पऱ्यो नि त टाइममा है, सबै क्वेसन हल गर्न सक्ने गरी लेख्नु पऱ्यो कि। ल ल, अब हामीले यसको टाइटल दिउँ। टाइटल दिने क्रममा यस्तो डबल एरो दिनुहोस् यतापट्टि, त्यसपछि जनशक्ति योजना उपागम भनेर लेख्नुहोस् है। ल, अब त्यसको एउटा की पोइन्ट लेख्नु परिहाल्यो, हेर्नुहोस् त। जनशक्तिको विश्लेषण गरी, जनशक्तिको माग विश्लेषण गरी भनौँ न, अझ राम्रो उत्तर लेख्नलाई जनशक्तिको माग विश्लेषण गरी भनौँ है। हेर्नुहोस् त, जनशक्तिको माग विश्लेषण गरी शिक्षा योजना निर्माण गर्ने, यति लेख्नुहोस्। ल, यसको की पोइन्टमा त्यति लेखेँ है। त्यसपछि टु the पोइन्टमा उत्तर लेख्ने साथी, टु the पोइन्टमा उत्तर लेख्ने। हेर्नुहोस् त, अब जे पनि लेख्न सकिन्छ। हेर्नुहोस् त, समृद्ध नेपाल निर्माण गर्नका लागि श्रम बजारमा कुन कुन प्रकृतिका जनशक्तिको आवश्यकता छ भने, जनशक्तिको आवश्यकता छ भने विश्लेषण गर्ने, गर्ने र सोही आधारमा शिक्षा योजना निर्माण गर्ने दृष्टिकोण नै जनशक्ति योजना उपागम हो। जनशक्ति योजना उपागम हो है। हेर्नुहोस् त, यसो लेख्नु पर्छ। ल, अब अर्को पोइन्ट लेखौँ, यस्तै खालको अर्को पोइन्ट है। अर्को पोइन्ट हेर्नुहोस् त, अर्को पोइन्टलाई पनि यसरी याद दिएँ। अब देशको आर्थिक, भौतिक, शैक्षिक, सामाजिक, कृषि, पर्यटन, उद्योग आदि जस्ता क्षेत्रमा के कस्ता मानव संसाधन आवश्यक छ, के कस्ता मानव संसाधन आवश्यक छ भनी विश्लेषण गरी सोही अनुकूल शैक्षिक योजना निर्माण गर्नमा यस उपागमले जोड दिन्छ। हेर्नुहोस् त, यस उपागमले जोड दिन्छ है त। ल, अब एउटा उत्तर सकियो है। अब अर्को उत्तरमा जाउँ। यस्तो डबल एरो दिने, डबल एरो दिने, थोरै ग्याप राख्नुहोस् यहाँ, यहाँ थोरै ग्याप राख्ने साथी, यसरी कुरो बुझ्नुहुन्छ नि, थोरै ग्याप राख्ने है। ल, अब हेर्नुहोस् त, जनशक्ति उपागमका आधारमा शिक्षा योजना निर्माण गर्दा ध्यान दिनुपर्ने पक्षहरू। ल, यसो के पोइन्ट हेर्नुहोस् है। ल, अब एक नम्बरमा के चाहियो त भन्दा देश विकासको लागि आवश्यक जनशक्ति चाहियो। पहिले देश विकासको आवश्यक जनशक्ति चाहियो हैन, आवश्यक जनशक्ति चाहियो। दुईमा अब चाहिँ क्षेत्रगत जनशक्तिको वर्गीकरण गर्नु पर्यो। क्षेत्रगत जनशक्तिको वर्गीकरण गरेको हुनु पर्यो है। जस्तै कृषि क्षेत्रको कति है, शिक्षामा कति, प्रविधिमा कति, कुरो बुझ्नुहुन्छ नि, प्रविधिमा कति, आइटीमा कति आदि यस्ता क्षेत्रमा चाहिँ निर्धारण गरेको हुनु पर्यो कि है। अनि चाहिँ नम्बर 3 मा चाहिँ माग र आपूर्तिबीच तालमेल मिलेको हुनु पर्यो कि, तालमेल मिलेको हुनु पर्यो, तालमेल मिलेको हुनु पर्यो। जस्तो 20 जना कृषिको जनशक्ति चाहिएको छ भने 20 जना उत्पादन गर्नु पर्यो, कम उत्पादन गर्न भएन, बढी उत्पादन गर्न पनि नहुन सक्छ। कुरो बुझ्नुहुन्छ नि, 20 जना चाहिएको छ भने 20 जना आपूर्ति गर्नु पर्यो कि है। अनि आज मात्रै आपूर्ति गरेर भएन। नम्बर 4 मा चाहिँ अब बजारको मागको दिगोपना, बजारको मागको दिगोपना है। आज मात्रै मागेर भएन क्या, भोलि पछिका दिनहरूमा 2-4 वर्ष पछिका दिनहरूमा पनि निरन्तर रूपमा मागेको हुनु पर्यो है। अनि बजारमा चाहिँ अब रोजगारीका क्षेत्र के कस्ता छन् हेर्नुहोस् त, रोजगारीका क्षेत्र है, कुन कुन क्षेत्रमा चाहिँ बढी रोजगारको सम्भावना छ त्यसमा पनि बढी बढी जोड दिनु पर्यो है। कति नम्बरको? 3 नम्बर, 3 नम्बरको है यो। अनि 6 नम्बरमा चाहिँ अब अब अहिलेको समयमा चाहिँ उत्पादित जनशक्तिमा चाहिँ IT अथवा चाहिँ एआईको सक्षमता विकास है, प्रविधिको प्रयोग गर्न सक्ने सक्षमता विकासलाई पनि बढी ध्यान दिनु पऱ्यो कि है। अनि नम्बर 7मा चाहिँ बजारमा बिक्ने र टिक्ने अवस्था, टिकाउ हुने अवस्था है। ल हो, यस्ता कुरालाई ध्यान दिएर हामीले शिक्षा निर्माण गर्नुपर्छ है। हेर्नुहोस् त, शिक्षा निर्माण गर्नुपर्छ है त। अब निष्कर्ष लेखौँ। अहिले मैले माथि के लेखेँ? आगामी बाटो नलेखेँ होइन निष्कर्ष, त्यो लेखेँ। हेर्नुहोस् त यहाँ अघिल्लोमा मैले निष्कर्ष के लेखेँ यहाँ? अबको बाटो निष्कर्ष लेखेँ भने यतापट्टि तल्लोपट्टि अर्को शब्द चेन्ज गरिदिनुहोस् है। हेर्नुहोस् त, शब्द चेन्ज गरिदिनुहोस्। के लेख्ने? जे लेख्दा पनि हुन्छ है। यस्तो हेरिदिनुहोस्। त्यसपछि आगामी कार्यदिशा भनेर लेख्नुहोस्। आगामी कार्यदिशा भनेर लेख्नुहोस् है। अब जनशक्तिको माग र आपूर्तिको गहन विश्लेषण गरी शैक्षिक योजना निर्माण गर्न सकेमा समृद्ध, समुन्नत र सक्षम नेपाल निर्माणका लागि आवश्यक पर्ने विशेष क्षेत्रगत मानव संसाधन तयार पार्न सकिन्छ। ल हो, यस्तो खालको निष्कर्ष दिनुहोस्। ट्याक्कै एक वाक्य होस्, सरल बगेको होस्, एकदम वेटी होस्। हेर्नुहोस् त, यस्तो खालको निष्कर्ष लेख्नलाई तपाईँले थोरै बढी जोड दिनु पर्यो साथी। बुझ्नुभएको छ नि? हेर्नुहोस् त, जनशक्तिको माग र आपूर्तिको गहन विश्लेषण गरी शैक्षिक योजना निर्माण गर्न सकेमा समृद्ध, समुन्नत र सक्षम नेपाल निर्माणका लागि आवश्यक पर्ने विशेष अन्तर्गत मानव संसाधन तयार पार्न सकिन्छ भन्ने टाइपको मैले यहाँनिर निष्कर्ष दिएँ। ठिक छ। ल ल, यो टाइपले अब उत्तर लेख्न सकिन्छ साथी, भन्नुहोस् त। यस्तै स्टाइलले उत्तर लेख्न सकिन्छ। अब धेरै लामो लेखेकै छैन हामीले। यो पनि झन्डै आधा पेजभन्दा अलिक बढी भयो होला। यो पनि हेर्नुहोस् त, आधा पेजभन्दा अलि बढी भएको होला। आधा पेजभन्दा थोरै बढी भएको हुनसक्छ। यो कति भयो खै लेख्नुहोस् त है, कमेन्ट गर्नुहोस् त कतिको। आधा पेजभन्दा अलि बढी भएको हुनुपर्छ।
एक पेज भयो, ठिक छ। अचल ठुलो लेख्नु भयो क्यारे? वान पेज भयो, ठिक छ। वान पेज भयो भने केही समस्या छैन। वान पेज भयो भने माथि कि परिभाषा एउटा लेख्थ्यो नि, उनीहरूको एक दुईवटा पोइन्ट, छवटा सातवटा पोइन्ट मध्ये दुईवटा पोइन्ट घटाइदिने, अथवा टाइमिङभित्रै त्यो लेख्न सके राम्रो हुन्छ। सुन्नु पनि, टाइमिङभित्रै त्यो लेख्न सक्नु भने राम्रो भयो। लेख्न सकिने भने एक घन्टा माथिको एउटा बाँकी घटाइदिने, तलको दुई चारवटा बुँदा, दुई तिनवटा बुँदा घटाइदिने है। लेख्ने तरिका त थाहा भयो नि अब। खै भन्नुहोस् त खै, एभ्री च्याट गर्नुहोस् त खै साथी, एभ्री च्याट गर्नुहोस् है सबैले। ल एभ्री च्याट गर्नुहोस् त, लेख्ने आइडिया थाहा भयो नि अब, एभ्री च्याट गर्नुहोस् है। ल लेख्ने आइडिया थाहा भयो, एभ्री च्याट गर्नुहोस् त, म च्याट हेर्दैछु। धेरै लामो लेख्ने चाहिँ होइन ल, धेरै लामो चाहिँ नलेख्ने। जस्तै अब यति चार लेख्नुहोस् न, यति दुइटा घटाइदिनुहोस् न टाइम पुगेन भने, अथवा माथिको यो तल्लो बुँदा छोडिदिनुहोस्, उपरो मात्रै लेख्नुहोस्, कति टाइम पुग्छ त्यसै अनुसार चाहिँ। निष्कर्ष चाहिँ एकदम छोटो होस्, एकदम पोजिटिभ वेमा बगेको हुनु पऱ्यो। हेर्नुहोस् त हामीले यहाँ के के कुरालाई जोड दिएका छौँ भन्दा माग र आपूर्तिको विश्लेषण गर्नुपर्छ भन्ने कुरालाई जोड दिएको छ एउटा, होइन। अनि चाहिँ यसो गर्न सकियो भने चाहिँ समृद्ध, समुन्नत र सक्षम नेपाल निर्माण गर्न सकिन्छ। त्यसका लागि विशेष क्षेत्रगत मानव संसाधन तयार पार्न सकिन्छ। यस्ता राम्रो कुरा लेखाएको छ कि हो। यस्तै कुरा तपाईँले इक्जाममा निष्कर्षमा छिराइदिनु भयो भने तपाईँको प्लस पोइन्ट हुन्छ, नाम स्वतः आइहाल्छ है त। निष्कर्ष कहिले पनि सरल बगेको भाषामा हुनुपर्छ। के लेख्नुभयो कमेन्टमा? भयो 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 भन्नुभएको छ। तपाईँले त्यहाँ क्वेसन लेखेर पनि थोरै भएको होला। अञ्जनी चाहिँ आउनुभएको छ, आउनुभएको छैन आज? अञ्जनी कुमारी आउनु भएको छ? तपाईँको मेसेज आएन त खै, लेख्ने आइडिया थाहा भयो कि भएन तपाईँको? लेख्ने आइडिया थाहा पाउनुभयो? ल ल अब यस्तै अर्को क्वेसन छ, अर्को के छ अरे? प्रतिफल दर उपागम छ क्यारे होइन अर्को। ल ल अब अर्को क्वेसनमा जाउँ। प्रतिफल दर उपागमबाट शिक्षा योजना निर्माण गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ लेख्नुहोस्। ल यो पाँच वटाको क्वेसन। ल अब यसलाई हामीले अहिले जस्तै लेखौँ। हेर्नुहोस् त कसरी लेख्ने। अब प्रश्न नम्बर 3 को उत्तर भनेर लेख्ने, यो हामी 3 नम्बरमा छौँ होइन, 3 को उत्तर भनेर लेख्ने। त्यसपछि अब त्यसै गरी अब यहाँ हामीले विषय प्रवेश भन्ने माथि ट्याक्क लेख्नुहोस् है। यतापट्टि त्यस्तो एरो चिन्ह दिएर नभुल्नु होला। त्यसको एउटा के पोइन्ट लेख्ने हेर्नुहोस् त। अब यसले के गर्छ? हेर्नुहोस् त, उच्च प्रतिफल प्राप्त हुने क्षेत्रमा यसले जोड दिन्छ। ल हेर्नुहोस् त, उच्च प्रतिफल प्राप्त हुने क्षेत्रमा जोड दिने उपागम भनेको प्रतिफल दर उपागम हो।
है त। हेर्नुहोस् त, अब एक वाक्य लेखौँ यहाँनिर, एक वाक्य लेखौँ। अब प्रतिफल दर उपागमले जुन क्षेत्रमा लगानी गर्दा जुन क्षेत्रमा लगानी गर्दा उच्च र दिगो प्रतिफल प्राप्त हुन्छ, उच्च र दिगो प्रतिफल प्राप्त हुन्छ, सोही क्षेत्रमा जोड दिई शिक्षा योजना निर्माण गर्नुपर्छ है। शिक्षा योजना निर्माण गर्नुपर्ने विषयमा जोड दिन्छ है। ल, यति एक वाक्य लेख्ने साथी, दुई वाक्य लेख्ने होइन है, दुई वाक्य लेख्ने होइन है त। ल, अब हेडिङ दिनुहोस्, यसरी हेडिङ दिनुहोस्। हेडिङ के छ अरे? प्रतिफल दर उपागम, प्रतिफल दर उपागम का आधारमा शिक्षा योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू, यसरी हेडिङ दिने है, यसरी हेडिङ दिने। त्यसपछि अब टु the पोइन्टमा 1 2 3 4 गर्दै लेख्ने। हेर्नुहोस् त, एक नम्बरमा चाहिँ अब लगानी र प्रतिफल विश्लेषण गर्नु पर्यो, लगानी र प्रतिफल विश्लेषण गर्नु पर्यो। कुरो बुझ्नुभयो नि? लगानी र प्रतिफल विश्लेषण गर्नु पर्यो। अनि अब लामो र छोटो समयको प्रतिफल, छोटो समयको प्रतिफल, तत्काल के फाइदा हुन्छ, पछि के फाइदा हुन्छ, लामो र छोटो समयको प्रतिफललाई बढी जोड दिनु पर्यो होइन। अनि नम्बर 3 मा चाहिँ व्यक्तिगत, सामाजिक र राष्ट्रिय प्रतिफल र राष्ट्रिय कुन कुन क्षेत्रमा कस्तो कस्तो खालको प्रतिफल प्राप्त हुन्छ त्यसलाई विश्लेषण गरेको हुनु पर्यो है। नम्बर 4 मा अब अवसर लागतको कुरा छ, अवसर लागतको कुरा छ। अनि नम्बर 5 मा चाहिँ बजारको मागलाई पनि ध्यान दिनुपर्छ है साथी, बजारको मागलाई पनि ध्यान दिनुपर्छ हो। थर्ड नम्बरमा चाहिँ अब रोजगारीको अवस्था, रोजगारीको अवस्था पनि ध्यान दिनु पर्यो है। अब नम्बर 7 मा चाहिँ लगानी त गरियो, फेरि लगानीको जोखिम मूल्याङ्कन पनि गर्नु पर्यो, जोखिम मूल्याङ्कन पनि गर्नु पर्यो, जोखिम मूल्याङ्कन पनि गर्नु पर्यो साथी हो। अनि अब 8 नम्बरमा चाहिँ गुणस्तर ल्याउँछ ल्याउनु त, शैक्षिक क्षेत्रमा गुणस्तर ल्याउँछ ल्याउनु न, शैक्षिक गुणस्तरलाई पनि ध्यान दिनुपर्छ है। अनि नम्बर 9 मा चाहिँ लगानीको दिगोपना, लगानीको दिगोपना, एकपटक पनि लगानी गर्नु भएन, अर्को वर्ष पनि लगानी गर्नु पर्यो है। 10 मा चाहिँ अब सरकारी नीति आदि यस्ता पक्षलाई ध्यान दिएर चाहिँ शिक्षा योजना बनाउनुपर्छ। ल, 5 अङ्कलाई 10 पोइन्ट लेखाएको छौँ है। अब हेर्नुहोस्, अब यहाँ अर्को निष्कर्ष लेख्ने, निचोड भनेर लेखौँ, निचोड भनेर लेखौँ, निचोड भनेर लेखौँ। ल, अब हेर्नुहोस् त, उल्लेखित पक्षमा ध्यान दिई शिक्षा योजना निर्माण गर्न सकेमा, शिक्षा योजना निर्माण गर्न सकेमा नेपालको संविधानले परिकल्पना गरेको दिगो आर्थिक विकास र तीव्र आर्थिक वृद्धिको उद्देश्य हासिल गर्न सहयोग पुग्ने देखिन्छ। ल हो, यस्तो खालको निष्कर्ष लेख्ने। हेर्नुहोस् है, अब यो निष्कर्षमा मैले यो शब्द, एउटा शब्द हालेको छु यहाँनिर, ख्याल गर्नु तपाईँहरूले, एउटा मैले शब्द हालेको छु यहाँनिर। यो शब्द हाल्दा बित्तिकै तपाईँको प्लस पोइन्ट हुन्छ कि। हेर्नुहोस् है, ए हो, आर्थिक नेपालको संविधानले परिकल्पना गरेको दिगो आर्थिक विकास र तीव्र आर्थिक वृद्धिको उद्देश्य हासिल गर्न सहयोग पुग्ने देखिन्छ लेखाएको छु निष्कर्षमा। हो, यस्तो शब्द यो संविधानको आर्थिक उद्देश्यको, राज्यका चार उद्देश्यमध्ये होइन, आर्थिक उद्देश्यको की पोइन्ट हो। यस्ता की पोइन्ट तपाईँले निष्कर्षमा छिराइदिनु भयो भने तपाईँको उत्तर अलि बढी अथेन्टिक हुन्छ, बढी आधिकारिक हुन्छ, नाम निकाल्नका लागि प्लस पोइन्ट गर्छ है। सक्नुभयो लेखेर है। ल, आज म तपाईँहरूलाई तिनवटा क्वेसनको उत्तर यहाँ सेयर गरेँ। उत्तरभन्दा पनि उत्तर लेख्ने आइडिया, अब उत्तर त नियमित क्लासमा उत्तर तपाईँले पढिराख्नु भएको छ। अब तपाईँले नियमित प्र्याक्टिस गर्ने क्रममा जुन विषय पढ्नुहुन्छ त्यो विषयवस्तुको आफै क्वेसन बनाउने, यही फर्मेटमा टाइमिङभित्र रहेर उत्तर लेख्ने र मलाई मेल गर्ने, कोसिस एजुकेसन 2025मा मेल गर्ने है। त्यो गर्नुभयो भने पक्कै पनि तपाईँको राइटिङ स्किल प्लस स्पिड दुइटै बढ्नेछ, जसले नतिजा प्राप्तिमा सहज हुनेछ है त। ल, कसो गर्नुभयो त साथीहरूले भन्नुहोस् त है। ल, अब आइडिया सिक्नुभयो नि? आइडिया सिक्नुभयो नि होइन? ल सुरेश सर, आइडिया सिक्नु भएको छ होइन? ल कमेन्ट गर्नु होला एकपटक। ल साथीहरूलाई आजको मेरो कक्षा कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी प्राविधिक सहायकको दोस्रो पत्रको विशेष तयारीमा छौँ। यदि तपाईँहरू पनि हामी समक्ष जोडिएर पढ्न चाहनुहुन्छ भने कोसिस शैक्षिक केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि भने म मेरो क्लासबाट बिदा हुन्छु। नमस्ते, शुभरात्रि।